Hello guys, welcome back to my new video. Good morning सबैलाई। अनि हामी उठिसकेको छौँ। अघि नै उठेर अनि टाइम ल्याप्स भिडियो खिचेको थियो है। अनि त्यो के कस्तो भयो, घाम उदाएको अलिकति राम्रो नराम्रो भयो नि राखिदिएको छु खिचेर। त्यसपछि हामी चाहिँ हिजो बेलुका यता डान्स भएको ग्राउन्डतिर जाँदैछौँ। अब रातिमा चाहिँ घान्द्रुक कस्तो देखेको थियो, अब दिउँसो भएपछि घान्द्रुक हेरौँ। राम्रोसँगै सुतियो, राम्रै निन्द्रा लाग्यो। हिजो त्यत्रो दिनभरि हिँडेर थाकेको थिएँ। दिउँसो चाहिँ यस्तो छ, उतादेखि घाम उदाउँदैछ, यस्तो देखियो होटल। Good morning mummy,
Morning.
राम्रोसँग सुत्नु हो ल। वाउ, घाम चाहिँ यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ। त्यही यता डाँडातिर जमेको छिन्। घाँटी चाहिँ अलिकति ख्यास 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 भयो। अनि हिजो हामी यहाँ माथितिर ट्रेकिङ आएपछि हाई लाग्ने लाग लाग्ने चाहिँ त्यस्तो हुँदो रहेछ, टाउको चाहिँ ननुहाउनु भन्नु थियो। यता घान्द्रुक रे नि बुवा, यता देखेको।
아이고, 어떤 말
यो एसवाई प्यानल बुवा, यो प्यानलको घर, त्यो अमर दाईको प्यानल छ नि हजुर,
어? 패널? 어,
यो
엄마를 बनाएको?
होइन रे, अमर दाईको प्यानलको त्यसको पुरा त्यो डाँडामा त यताको डाँडाले गर्दा उतातिर छाया परेर घाम लाग्दा फेरि त्यस्तो भयो। वाउ, खतरा छिर्कै भयो उज्यालो।
अमर इरानी 지은 거래.
हामी तिनजना चाहिँ उठ्यौँ। अमर दाई चाहिँ अझै थाकेर सुतिराख्नु भयो होला, किनकि उहाँले गाडी चलाएर आउनुभएको थियो, राम्रोसँग अझै निन्द्रा पुगेन होला।
सुरु नयाँ यहाँ अहिले त नयाँ पुलदेखि नै
टोइलेट गएर।
घान्द्रुकसम्म गाडी आएछ।
아유,
7 बजी।
아,
गार्लिक मात्र छ, तरकारी छैन। नुन गार्लिक मात्र छ।
얘들은 뭐 먹어?
उनीहरू नेपाली ब्रेकफास्ट सेट।
맞아.
त्यो नुरुङजी यो उयो छैन, त्यसमा खानु
ए नुरुङ्जी।
아, 누룽지를 여기다 넣으면 되겠다.
मिठो।
तरकारी नै मिसाइदिउँ, तरकारी मिसाइदिउँ यसमा।
어? होइन, ठिक छ, ठिक छ। नुरुङ्जी हो। उता उता।
हाम्रो
हो, यसरी आउँछ। टिबेटन ब्ल्याक।
नखाने
किन नखाने?
किन?
यसले
खतरा छ खाजा।
चिया त यही छ नि। ल त राजु, एउटा चिया।
यो चाहिँ सुप।
त यहाँ चिया छ।
चिया पनि ग्यास्ट्रिक छ।
चिया मैले छोडिदिएँ।
ए
छोडेको है।
चिया पनि ग्यास्ट्रिक छ त।
यहाँसम्म।
दाल दाल भाइ, दाल पनि हुँदैन, दाल पनि हुँदैन, के भुजा पनि हुँदैन।
어제 우리하고 찾아보니까 없네.
किन खाना खाएको थिएँ।
어디다 넣었지? 어제 우리하고 immigration 조그만 immigration office에 있었던 사람 있잖아. 얘들 옆방에서 잤네. 우리 옆방에서.
अब हामी चाहिँ यो होटेलबाट लाग्यो है। अनि अब फेरि हाम्रो यो होटेलबाट माथिसम्मको यात्रा छ। बिहान हामी 3 घन्टा हिँडेर खाना खान्छौँ, फेरि खाना खाएर 3 घन्टा हिँड्छौँ, प्लस हामी 4 घन्टा 4 बजेतिर पुग्छौँ होला। अनि त्यसपछि हिजो राति बाजा बजाएको ग्रुपहरू चाहिँ यहाँ रहेछ अगाडितिर, खतरा देख्न सक्नुहुन्छ। ल खतरा हो गयौँ। अब यस्तै ठाडो भर्याङ छ, के गर्नु, बसेको हामी यो होटलबाट। अब पछि फर्किँदा हामी भोलि होइन पर्सि फर्किँदा बस्न सकिन्छ या बस्न सक्दैन थाहा छैन, कि त सिधै पोखरा झर्छौँ होला। राइट,
다른 사람.
यस्तो चिसो हावा, फ्रेस बिहान बिहानको घाम सङ्क्लेको हावा, आहा किराहरूसँग रमाउँदै यो नेचरसँग, आहा कति आनन्द छ यो। वाउ, किराहरू कराइरहेछ होइन, आम्मामा रमाइलो छ। मम्मी बुवा आउँदै हुनुहुन्छ, अरू तिनजना अगाडि जानु भइसक्यो, हामी तिनजना पछाडि। क्या रमाइलो छ यार, त्यो वातावरणै कस्तो शीतल फ्रेस, यस्तो आनन्द आउने तरिकाको छ भने। वाउ, अहिलेसम्म हेलिकप्टरहरू आइराखेको थिएँ, त्यही भएर डिस्टर्ब हुन्छ भनेर मैले गराएन। ठ्याक्कै हेलिकप्टरको साउन्ड जाने बित्तिकै क्यामेरा खोलेर गराइहालेँ। यस्तो देख्न सक्नुहुन्छ यार, खतरा छ माथितिरको भ्यू। के भ्यू यार, रुखै रुखले छेक्यो पुरा, त्यही पनि घामसाम नपर्ने तरिकाले आनन्द। तर हिजोभन्दा चाहिँ अलिक माथि, अलि अझै हिजोको जति आयो त्योभन्दा अझै दोबर माथि जाँदैछौँ हामी। त्यही भएर अलिकति सास फेर्न अलिकति गाह्रो भएर स्या स्या भयो। आउ आम्मामा लास्टै थाक्दै यार। वाउ, मुटु फुट्ला, थेत थाक्यो, मुटु फुट्ला जस्तो। ल माछापुच्छ्रे हिमाल देख्यो। वाउ, क्यामेरामा चाहिँ देखियो कि नै, खतरा देखियो यार। वाउ, बोल्नै सक्यो होइन।
Yeah, with backpack.
हो,
Take a picture of the back. Okay, I take a picture. Go there.
यहाँ छ। अहिले चाहिँ हामी होटल रेस्ट क्याम्पमा आइसकेको छौँ है, रेस्टुरेन्टमा। होटल रेस्ट क्याम्प रेस्टुरेन्ट रहेछ। अनि यहाँदेखि चाहिँ माछापुच्छ्रे हिमाल चाहिँ लास्टै खतरा बब्बाल देखिँदो रहेछ, आँखै अगाडि जस्तै यार। वा यहाँ यो हामी बस्ने चाहिँ यो देखेको डाँडा हो, त्यहाँदेखि त्यहीँ नै जान पाऊँ कि जस्तो जस्तो लाग्ने, जान सक्छ कि जस्तो लाग्ने। मान्छे चाहिँ वाइल्ड हुनुहुँदो रहेछ, त्यही भएर त्यहाँ बिचमा गएर भिडियो गराएन, किनकि आफ्नो प्राइभेसी सेक्युरिटीहरू हुन्छ नि त, गराएन। हामी आएको यही बाटो हिमाल देखेछ, आउनु छिटो, आउनु छिटो। अझै उहाँ हुनुहुन्छ तल, त्यहाँनिर आउँदै हुनुहुन्छ। सासै फुट्ला जस्तो, मुटु नै फुट्ला जस्तो भयो यार।
स्याहार फ्या फ्या गर्दै आइपुग्यो। त्यही हो, एकछिन अझै फोटोहरू खिच्छु, अनि फेरि एकछिनमा जाने बेलातिर है खिचौँ ल। ल मम्मी बुवा नि आइपुग्नु भयो। अनि ठ्याक्क हामीले दुई तिनवटा मात्रै फोटो खिच्यो ख्याच ख्याच गरेर। अनि योभन्दा नि अझै माथि राम्रो देखिन्छ र भरिया दाइहरू जानु भइसक्यो माथि। अब हामी पनि बिस्तारै जाँदैछौँ। धेरै विदेशीहरू रहेछ यहाँ। वाउ, यसरी जाँदै हुनुहुन्छ। हाई भन्नु।
हेलो,
थाकिएछ आज त लास्टै। ल हामीले चाहिँ रेस्ट क्याम्पबाट कोरियन साथीहरू अनि दाइहरू भेट्यौँ। अगाडि टन्नै हुनुहुन्छ।
तपाईँ कुन एजेन्सी हो?
होइन, हामी एजेन्सी होइन, साथी, हामी घुम्न आएको।
हो? ए हो र?
ऊ
तपाईँ कोरियामा बस्नुहुन्छ?
म मकाउ बस्छु।
ए
मकाउ
ऊ हाम्रो अगाडिको छ नि,
कहाँ बस्नुहुन्छ?
मकाउ।
ऊ मकाउमा बस्ने, अगाडिको नि कोरियाको मकाउमा बस्ने, सँगै काम गर्ने रहेछ।
पुरा हामी सँगै काम गर्ने के,
मक्का भनेको त
मकाउ भनेको चाहिँ हङकङको साइड हो।
चाइना हङकङबाट साइडमा।
ए माखा हो।
हजुर, अनि ऊ र म चाहिँ हामी सँगै एउटै कम्पनीमा काम गर्ने साथी होइन, अनि घुम्न आएको।
ए ए ए उहाँहरू पनि मकाउ बस्नुहुन्छ?
एउटा चाहिँ अगाडिको चाहिँ, पछाडिको चाहिँ कोरियाबाटै आएको साथी, उहाँको साथी
एउटा ए हो र? मकाउमा के क्यासिनोमा?
क्यासिनोमा। हजुर
मकाउ त सबै क्यासिनो होइन?
हजुर हजुर, आमालाई भेटेर खुसी लाग्यो एकदम।
ल मम्मी बुवाले चाहिँ त कोरियन साथीहरू भेट्नु आएर कुराकानी गर्दै आउँदै हुनुहुन्छ। उहाँहरूको बिचबिचमा हिँड्यो भने त कहिले आइपुग्ने हो। यत्रो 3 घन्टा हिँड्नै छ, प्लस गएर खाना खाएर फेरि 3 घन्टा हिँड्नै छ। कहिले पुगिने हो? पुग्न त पुगिन्छ, तर उहाँहरू बिस्तारै गफ गर्दै हिँड्नुभयो। म एकछिन अगाडि गएर बिस्तारै आनन्दले गफ गर्दै भन्दा नि तपाईँहरूसित भिडियो बनाउँदै जान्छु भनेर अलि अगाडि हिँडेँ। अगाडिको बाटो देख्न सक्नुहुन्छ यस्तै। त्यहाँ मकाउ भन्ने ठाउँको रहेछ। कोरियन मान्छे नै मकाउमा गएर काम गर्ने क्यासिनोमा। एकजना चाहिँ कोरियनै, कोरियामै बस्ने रहेछ। धेरै उता हुनुहुन्छ अरू अरू। त्यहाँ माकुरे हिँड्न त नसकिँदो रहेछ यत्रो बाटो। अझ दुई दुईवटा झोला हाल्यो। यहाँदेखि त बाटै हराउँदो रहेछ। आम्मामा। त्यहाँ अघि त्यहाँदेखि त क्यामेरा भिडियोमा भन्दा नि आँखाले देखेको चाहिँ खतरा थियो। वाउ, हिमाल माछापुच्छ्रे हिमाल त खतरा। ल घाम आइपुग्यो, घाम देखियो। भिटामिन डी बिहान बिहान टक्क सनब्लक लगायो, यसलाई हेड भन्छ होला टोपी, त्यो लगायो। त्यसपछि हिजो पहेँलो भेस्ट लगाएर आएको थिएँ, आज सेतो भेस्ट लगाऊ। हिजोको पसिना पसिना भएर भेस्ट चेन्ज गरेँ, त्यही हो। अनि यो ज्याकेट चाहिँ अलि घामबाट प्रोटेक्ट, त्यो सिधै घाम नपरोस् भनेर यसो छेक्नको लागि लगाएको। त्यही सिस्नो चाहिँ माकुरे वाइल हुँदो भने यार। त्यहाँ हिजो खुट्टामा चिलाएर बिजाएर रातिसम्ममा चिरिक चिरिक कमिलाले टोके जस्तो। त्यहाँ थाकियो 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 हु, थाकेर लास्ट बोल्न नसक्ने भयो। सबजना यसरी कमिलाको लाइन लगाएर जसरी आइराख्नु भयो लाइनमा आनन्दले। लास्टै धेरै मान्छे रहेछ अगाडि अगाडि या पछाडि माथि माथि पनि धेरै मान्छे छ। वाउ, हेर्दै जाऊँ के कस्तो हुँदो रहेछ। बिचमा रेस्ट गरेको ठाउँमा मैले भिडियो गराएन, थाक्यो लास्टै वाइल्ड। देख्न सक्नुहुन्छ मान्छेहरू जाँदै हुनुहुन्छ टन्नै। आम्मामा, त्यही इन्डियन, कोरियन, अमेरिकन, मकाउ, कता कता देशदेखि आएकोहरू सब भेटिँदो रहेछ। धवायो, थाक्यो, मुसयो।
अगाडि देख्न सक्नुहुन्छ। ल फाइनल्ली आइपुग्यो लो क्याम्प।
로 로 캠프.
हाम्रो कम्पनीको हुनुहुन्छ।
ल
ए हो, यही भेटेको।
यहीँ भेटेको
ए हो,
मार्सपुर्ष हिमाल वाउ खतरा देखिरहेछ, सबजना यहीँ हो। अन्तिममा लो क्याम्पमै खाना खाने अनि फेरि यहाँदेखि छुट्टिने, अझै माथि जाने त्यही। अफ हाम्रो ग्रुपहरू।
हाम्रो
लास्टै चिसो छ।
어.
चिसो छ अहिले पानी।
कति राम्रो छ।
देखियो हामी कति
मम्मी बाबा फोटो खिच्दै क्या।
बसेको। म पनि ठिकै हिँड्दो रहेछ,
धेरै फास्ट हिँड्नु हो भने कति बज्यो?
ठिकै हिँड्दो रहेछ।
हामी 10 बज्यो।
म हिँड्नै सक्दैन होला भनेको, ठिकै हिँड्दो रहेछ।
3 घन्टा टाइममा 3 घन्टा लागेन।
त्यही त नि है।
7 बजी हिँडेको, 8 9।
아, 난 여기 가까이 와서 지쳐버렸네.
टोपी खोल्न पर्छ, मोजा खोल्नु।
हँ? हो र? किन कालो आउँछ?
हजुर अनुहार ल ल
वाह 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 वाह,
दाइ यहाँ टोइलेट कहाँ छ होला?
멋있어요.
어, 거의 그냥 아주 मर्ने 수준이다.
응?
मर्ने सुरुमा।
여기까지만 해도 만족하네.
ए
그래, 여기만 와도 대단.
मार्सापुर्ष हिमाल हेर्दै अब भात खाने होइन, हिमाल हेर्दै भात खाने अब।
이것도 정품으로 보여.
이 친구들이, 이분들이 포카라에서 이틀 있는데 이제 다른 계획이 없대.
어, 어, 어.
그래서 우리 집에 오라고 거기.
ल हिजो हामी सँगै आउनुभएको, आउनु नआउनु दुईजना भाइहरू रहेछ है, अनि सँगै सामान बोकेर आइदिनु भएको।
होइन म
अनि अब टक्कै यहाँ अलिकति इन्टरभ्यू हुन्छ। कसको नाम अभिषेक रे?
मेरो
उसको नाम अभिषेक रहेछ, उसको नाम चाहिँ अभिषेक रहेछ है।
गणेश, गणेश
मेरो नाम गणेश।
गणेश, ए अभिषेक गणेश, ल भइहाल्यो।
अभिषेक गणेश अभिषेक अभिषेक।
थाकेर के बोल्नै नसकेर। हामी तलदेखि कति घन्टा लाग्यो हिँड्न?
कहाँबाट?
हामी तल सुतेकोदेखि,
3 घन्टा।
त्यहाँ सुतेकोदेखि 3 घन्टा, अनि फेरि यहाँदेखि खाना खाएर फेरि 3 घन्टा। आम्मा अझै त्यत्रो हिँड्नु पर्दो रहेछ यार, थाकियो है। अनि तपाईँहरू त कतिचोटि हिँड्नुहुन्छ भन्नाले आउने जाने आउने जाने नै है, सिजनको बेलामा आउने जाने।
सिजनको बेलामा त्यस्तै हो। यस्तै मान्छे लिएर नआए नि सामान लिएर चाहिँ हुन्छ।
सामान लिएर। यो के हो कि बाटै बाटोमा थियो
यो के को के भन्छ अरे अभिषेक यसलाई फलाटको।
फलाट, बाटैभरि छ है। पुरा थाकियो यार, वाइल्ड। खाना आयो सुकुटी र अनि यता चिकन छ। दुईजना मम्मी बुवाले चिकन अनि हामी दुईजनाले चाहिँ सुकुटी खाँदैछौँ। दुईजना भाइहरू उता गेम खेल्दैछ मोबाइलमा, हामी चाहिँ खाना सुरु गरौँ अब। ल खाना चाहिँ मिठो खाइयो यार, खतरा सुकुटी। यहाँ ब्यागमा हाल्नु न। आम्मामा त्यता। अब यहाँ टाइम कति भयो भन्दा एकछिन है, यहाँ देख्न सक्नुहुन्छ अब 11 बज्न लागेको छ है। अब हामी चाहिँ पुग्ने चाहिँ 2 बजे पुग्छ अरे, 2:30 त्यस्तै बिस्तारै हिँड्यो भने अब त्यही त 2 घन्टा। मा कसम त्यो त्यत्रै हिँड्नुपर्छ।
हिजोको आजको यत्रो बाटो हिँडेर बल्ल खच्चड देखेँ यार। आम्मामा भारी बोकेर आउँदै के यता पो आयो त खच्चड। ओए ओए
खालिका
आम्मा
참 고생한다. 사람 때문에 고생한다, 너희들. 여기에다가 7kg, 8kg 붙이고 올라오더니, 어이구, 사람 때문에 고생한다.
몇 킬로 진다고? 80킬로.
80 kilo.
아유, 다 커철.
आम्मामा
यो खच्चरको त्यो छोरा 저기 बच्चा छैन थाहा छ? अहिले खच्चरले बच्चा बच्ची हुँदैन।
100 कतिको डिग्रीकोमा त्यो मुटु ढर्किएर फाइनल्ली आइपुग्यो। आम्मा त्यो त स्यासर फुपू स्यासर फुपू भयो। फाइनल्ली यत्रो घन्टा पछिको यात्रा पछिको सङ्घर्ष पछिको मिहिनेत हिमाल देख्न सक्नुहुन्छ। वाउ, क्यामेरामा देखेको छैन, अहिले चाहिँ म त्यहीँ गएर देखाउन कोसिस गर्छु। ल यार हरियाली पनि नेपालको धन भने जस्तो त बल्ल पो भयो। आम्मामामा त्यहाँ त अझ उहाँ हो जाने त हो। आम्मा यत्रो धेरै जानु हुनुहुन्छ, अरूहरू त माथि पुग्नु भइसक्यो होला। वाउ, उता देखिएको बादल डाँडा, उयो निलो टिन देखिएको त्यहाँ अझै जाने चाहिँ उताको डाँडा। आम्मामामा
यहाँ पनि राम्रो देखिन्छ।
त्यो त टन्नै छ मान्छेहरू। मम्मी कस्तो भयो यात्रा?
एकदम एकदम कति राम्रो, कति राम्रो। अन्नपूर्ण 저기 사우스 देखेर धेरै खुसी लागेको छ।
हो ल रमाइलो भयो हुँदैछ। अहिले फेरि यत्रो हिँड्न बाँकी छ, त्यो बेला पनि खिच्नुपर्छ एकछिन।
अप्रिल मेमा पुरा लालीगुराँस रातो गुलाबी सेतो लालीगुराँस फल्छ अरे। त्यसो बेला धेरै राम्रो होला। फेरि आउने इच्छा छ।
कहिले आउने नेक्स्ट प्लान कहाँ?
हजुर, त्यही लालीगुराँस
지금 12시밖에 안 됐네.
फुल फुल्ने बेलामा आउँछु।
बादल डाँडा बेस क्याम्प आइपुग्यो। हेत खच्चड आयो फेरि, के कनेक्ट होइन त। याकको छुर्पी याकको साह्रो रहेछ यार म्याम। आऊ दाँत देखे। ओए बिस्तारै ओए छ छ छ। हामी बस्नु उयो डाँडामा अझ बिच बिचमा मान्छेहरू जाँदै हुनुहुन्छ। त्यहाँ थाकेर वाइल्ड भयो। ओ के राम्रो पत्ता देखियो अनि लाल गुराँसको फुल फुल्दैछ। आम्मा यता माथि माथितिर नि पहाडै कागहरू हुँदो रहेछ, पहाडतिर बस्ने काग।
काँक काँक गर्दै कराएर छुर्पी खायो, स्नेकर खायो। छुर्पी चाहिँ नरम त नरम, अलिक सानो सानो बनाएर दिएको भने चाहिँ नरम, तर ठुल्ठुलोमा चाहिँ अलिकति टोक्नै नसक्दो रहेछ। हौ त्यो डाँडामा माकुरी कहिले पुग्ने हौ। आछु यस्तो सिर्र हावा चल्यो यार, मा बादल त यहीँदेखि ठोक्किँदै गइरहेको क्या, यस्तो चिसो हावा चल्यो। आऊ खुट्टा ठोकियो। उयो देखेँ माथि देखेको हाई क्याम्प आयो होला भने त कहाँ हुनु, अझै यो पनि बादल डाँडै पर्दो रहेछ। मा क्या खुसी भएको, आइपुग्यो क्या भनेर, अझै आएन। तल हेऱ्यो भने त सातै जान्छ, राइट रिङ्गटा लाग्छ तल हेऱ्यो भने। जाम जाम खाजा, ए खाजा रे खाता हो यो, खाता हो कि के अरे, म हाप्सिदा
갑시다.
खाप्सिदा खाप्सिदा। वाउ अघिसम्म यस्तो त्यो खाली देखाएको थियो, खुल्ला देखाएको थियो, अहिले सब बादलले छेक्यो, फेरि हावा चल्यो बादलले। वाउ आम्मामा सर हावा चल्यो बादल चलेर। वाउ यस्तो फ्रेस हावा, सँगसँगैको बादल, घाम लाग्ने आउने जाने भएर। अब त साँच्ची नैको उयो देखेको, यो देखेको, यो सोलर प्यानल देखेको त्यहीँ हो बस्ने हामी चाहिँ। साँच्ची नैको माकुरी अघिदेखि आयो आयो भन्दा भन्दा खतरा भ्यू देख्यो बादलहरूको बिचमा आइपुग्नु भयो बल्ल बल्ल बुवा म त्यही त लोत नर्दो रहेछ लोत। आमा अझै यत्रो छ। उफ फाइनल्ली बल्ल बल्ल आइपुग्यो होटेल फिस्टेल मर्दै हिमाल आइस क्याम्प। वाउ आइपुग्यो आइपुग्यो
आइपुग्यो। जय
आयो आइपुग्यो
जय जय जय। मारुतिमाल मारुतिमाल म आएँ, म आएँ।
ठ्याक्क 3-4 भयो।
सक्यो तिन घन्टा। अब बिहान हामी 3 घन्टा हिँड्यो, खाना खाएपछि दिउँसो 3 घन्टा हिँड्यो, ठिक 3 बजे पुग्यो। Thank you, धन्यवाद।
wow एकछिन अब थकेसके मार्ने अनि खाजासाजा खाम्ला, अनि त्यति बेलातिर पनि भेट्छु। आजको भिडियो चाहिँ लास्टै लामै भयो होला है। अघि होटेल आउने बित्तिकै यसो फ्रेस भयो, अनि त्यसपछि रामेनहरू तातो पानी यताउति खाइयो, कफी खाइयो, त्यसपछि अनि बल्ल आनन्द भयो, शान्त भयो। यस्तै भएर बादलहरू जाने आउने जाने आउने हावाहरू चलिरहेछ, कुहिरो लाग्यो हो कि बादल हो यो, रमाइलो छ मौसम। वाउ राम्रो लाग्यो। अब हामी एकछिनमा खाना खान्छौँ होला, खाना पाकिसकेको छ। अनि आजलाई चाहिँ भिडियो यति नै भन्दा म इन्ड गर्छु है। अनि त्यसपछि हजुरहरूलाई आजको भिडियो मेरो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि मैले सर्ट भिडियोहरू रिल्सहरू चाहिँ सबै फेसबुकमा हालेको छु, युट्युबमा चाहिँ खासै त्यस्तो हालेको छैन किनकि कपिराइट लाग्ने यताउति हुन्छ होला भनेर हालेन। त्यही नै ल बाई बाई गाइज, अब भोलिको भिडियोमा भेट्छु नेक्स्ट भिडियोमा।